नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीको यस म्यान बन्न नसक्ने भन्दै माधव कुमार नेपाल समूहले एमालेसँग 3 वर्ष अघि विद्रोह गर्यो। यस अवस्थामा माधवको मेरुदण्डको भूमिकामा रामकुमारी झाँक्री उभिन्। एमालेका कतिपय नेताले साथ दिन्छु भनेर पछि हट्दा नेपाललाई साथ दिने थोरै युवा नेतामा झाँक्री एक थिइन्। उनले नै हातले तान्दै माधव नेपाललाई निर्वाचन आयोग पुर्याइन् र स्थापना भयो नेकपा एकीकृत समाजवादी। पार्टी स्थापना कालमा सक्रिय बनेर र सचिवको जिम्मेवारी पाएकी झाँक्री सहरी विकास मन्त्री बनिन्। 8 महिना 20 दिन सहरी मन्त्रालयको नेतृत्व सम्हालेको उनी 2079 असार 12 गते रुँदै बिदा भइन्। मन्त्रीबाट राजीनामा दिएपछि लामो समयसम्म अध्यक्ष नेपाल र रामकुमारी झाँक्रीको प्रत्यक्ष भेट भएन। मन्त्रीहरू फिर्ता बोलाउने आफ्नो निर्णयको विपक्षमा उभिएपछि रामकुमारी झाँक्रीसँग नेपाल रुष्ट बनेका थिए। माधवले सार्वजनिक कार्यक्रममा लोकप्रिय काम गरेको भन्दै तत्कालीन पर्यटन मन्त्री प्रेमबहादुर आलीको प्रशंसा गर्दा रामकुमारीको नाम नै लिँदैनथे। अध्यक्ष माधवसँग सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाउनुको आधार र कारण माग्दा एकीकृत समाजवादीकै भातृ संस्थाका नेताहरूले झाँक्रीलाई कारवाहीको माग गरेका थिए। एमालेबाट पार्टी फुटाउँदा मेरुदण्डको भूमिका खेलेकी उनै झाँक्री एक वर्षमै माधवको आलोचक बनिन्। सार्वजनिक कार्यक्रमदेखि अन्तर्वार्तामा समेत झाँक्रीले अध्यक्ष नेपालका कामप्रति टिप्पणी गरिन्। त्यसपछि रामकुमारी पार्टीभित्र सबैको तारोमा परिन्। पार्टीमा निष्क्रिय बनेकी झाँक्री गत निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 2बाट पूर्व सहकर्मी नेकपा एमालेका सचिव गोकर्ण विष्टसँग पराजित भइन्। त्यस लगतै उनी एमालेमै फर्कने चर्चा चल्यो। झाँक्रीले एक अन्तर्वार्तामा एमाले आफूलाई सदस्यता नवीकरण गरे क्षमता अनुसारको जिम्मेवारी दिने अफर गरेको समेत खुलाएकी थिइन्। त्यसपछि उनी पार्टीबाट किनाराकृत हुँदै गइन्। यसको पुष्टि पार्टीको दशौं महाधिवेशनले पनि गरेको छ। महिला उपाध्यक्ष उम्मेद्वार बनेकी उनी जयन्ती राईसँग 87 मतान्तरले पराजित भइन्। राईले 179 मत ल्याउँदा झाँक्रीले 112 मत पाइन्। झाँक्रीलाई संसदीय राजनीति मात्रै नभएर पार्टीको आन्तरिक प्रतिस्पर्धा पनि अनुकूल देखिएन। त्यसो त नेपाल र झाँक्री बीचको सम्बन्धमा उतार चढाव आउन थालेको भर्खरै भने होइन। एमालेमा हुँदादेखि नै उनीहरूको सम्बन्धमा उतार चढाव थियो। झाँक्री एमालेको आठौं महाधिवेशन ताका झलनाथ खनाल समूहमा थिइन्, जतिबेला उनी पार्टी निकट अनेरा सुबियोको नेतृत्व तहमा पुगेकी थिइन्। 2065 सालमा आठौं महाधिवेशनबाट खनाल एमालेको अध्यक्ष निर्वाचित भएका थिए। 2071 सालमा भएको नौं महाधिवेशनमा खनाल तटस्थ बसे, तर उनका धेरै मान्छे माधव नेपालतिर लागेका थिए। सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई लगायतले माधव नेपाललाई साथ दिएका थिए। झाँक्री पनि आफूभन्दा वरिष्ठ नेताहरूसँगै नेपाल क्याम्पतिर लागेकी थिइन्। त्यो साथ तत्कालीन नेकपा कालको सङ्घर्षमा पनि माधव नेपाललाई रह्यो। तत्कालीन प्रचण्ड माधव खेमामा उभिएर अध्यक्ष केपी शर्मा ओली विरुद्ध अरू नेताहरूसहित झाँक्री पनि उभिन्। अन्तिम समयसम्म नेपाललाई साथ दिएका पाण्डे, भूषाल, भट्टराई लगायतका 10 नेताहरू एमाले विभाजनमा भने सहमत भएनन्। झाँक्रीले भने नेपाललाई साथ दिइन्। माधव नेपाल लामो समय नेकपा एमालेको नेतृत्वमा रहे। महाकाली सन्धिका कारण 2054मा एमाले विभाजित भयो, जतिबेला नेपाल महासचिव थिए। एमाले छाडेर मालेतिर जानेहरूले महाकाली सन्धिको कित्तामा उभिएका नेताहरूलाई राष्ट्रघाती करार गरेका थिए। अधिकांश शीर्ष नेताहरू मालेतिरै गएपछि झाँक्री पनि उतै गएकी थिइन्। एमालेमै फर्किएपछि पनि रामकुमारी झाँक्रीलाई अनेरा सोभियोमा केही जिम्मेवारी दिएको थिएन। त्यसपछि उनी केही समय पत्रकारितामा पनि लागेकी थिइन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहको कुविरुद्ध सक्रिय रूपमा लागेपछि मात्रै 2065-63 पछि झाँक्रीको उदय भएको थियो। 2065मा भएको अनेरा सुबियोको राष्ट्रिय सम्मेलनमा माधव नेपाल निकट उम्मेद्वारलाई नै पराजित गरेकी थिइन्। गोकुल घरतीलाई पराजित गरेपछि उनी अनेरा सुबियोको पहिलो महिला अध्यक्ष बन्न सफल भएकी थिइन्। अहिले पनि झाँक्रीले व्यक्तिगत रूपमा नकारे पनि सामूहिक रूपमा भविष्यमा एमालेमा जान सकिने कुरालाई खुल्लै राखेकी छिन्। पार्टीबाट किनाराकृत हुँदै गएकी झाँक्री एमालेमै फर्किए पनि उनले जिम्मेवारी पाउने सम्भावना भने निकै कम रहेको छ। आफ्नै पार्टीमा रहेका माधव नेपाल पक्षका भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावली, अमृत बोहरालाई पनि एमाले अध्यक्ष ओलीले कुनै जिम्मेवारी दिएका छैनन्। त्यसैले युवा पुस्ताको आइकन भनेर चिनिएकी झाँक्रीको राजनीतिक भविष्य अन्यल हुँदै गएको छ। अब झाँक्री एकीकृत समाजवादीमै बसेर सङ्घर्ष गरेर पहिला जस्तो उदाउलिन् कि कुनै विकल्प रोज्लिन्, त्यो भने आगामी दिनले नै बताउनेछ।